23 र 24 गतेको जनआन्दोलनले यो संविधानलाई नै विस्थापित गरिसकेको थियो। यो संविधान अनुसार नै अहिले सुशीला कार्कीज्यूको अध्यक्षतामा उहाँ प्रधानमन्त्री हुनुभएको छ। यो संविधानलाई मानेर उहाँले चुनाव गराउने उद्देश्य लिएर अहिले सरकार गठन गरेको छ र यही संविधानमा टेकेर बनेको सरकारले अहिलेसम्म आएर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने मार्ग प्रशस्त गरेको छैन। त्योतिर चाहिँ कुनै कारबाहीहरू अगाडि बढाएको देख। यो राष्ट्रपतिले यो संविधान र कानुनको प्रष्ट रूपमा उल्लङ्घन गरेर अहिले पदमा आसीन हुनुहुन्छ। उहाँलाई महाअभियोग लाउनुपर्छ भनेर हामीले र मैले पनि र हाम्रो सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि पटक पटक आवाज उठिएका छन्। देशमा सुशासन छैन, लोकतन्त्र छैन, यो मनमानी तन्त्र छ। देशमा गुन्डाहरूको नाइकेको सरकारहरू बने। 5000 रोपनी जग्गा अपचलन भएको विषयमा आवाज उठाएका छौँ, अख्तियारमा मुद्दा हालेका छौँ। यो सम्मानित सर्वोच्च अदालतमा नि मुद्दा छ। यो 2058 सालमा, 2067 सालमा यो जग्गा सरकारी जग्गा होइन भनेर सर्वोच्च अदालतकै न्यायाधीशहरूले फैसला गरेका छन्। यी सर गोविन्द बहादुर श्रेष्ठ, कृष्ण कुमार वर्माले 58 सालमा ललिता निवासमा भएको जग्गा घोटाला काण्ड 143 रोपनी घोटाला भएको छ। त्यसमा न्यायाधीशहरू पनि संलग्न छन्, नेताहरू पनि संलग्न छन्। यसै विषयमा मलाई फसाइएको पनि हो। ललिता निवासको विषयमा उजागर गर्दाखेरि ती मानिसहरूले यो विषयमा बोल्दैनस् भने तँलाई मुद्दा चलाउँदैनौँ, के गर्छस् भनेर मलाई भनेको पनि थियो। म सत्य बोल्न छोड्दिनँ भन्दाखेरि मलाई मुद्दा चलाइयो। थुन्दाखेरि मलाई ज्वरो आउँदाखेरि त्यो भाँडा माझ्न तयार गरेको चौलानी पानी मलाई तातो पानी भनेर खुवाउनु दियो। पानी खान पनि दिएन, कसैलाई भेट्न पनि दिएन, पत्र पत्रिका पढ्न पनि दिएन। धेरै बुझ्नुपर्नेछ, सिंहदरबार आगो लगाउनको लागि नै त्यो के आन्दोलन भएको थियो त? न्यायप्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो नमस्कार, प्रणाम। जोजुलुप्पा, आसिमाला, आसिदेले, फ्याफुल्ला, तारेमाम मैले कति जाने सबै भाषाभाषी सबै समुदाय सम्प्रदायको आफ्नो अनुसार मैले जाने जति मैले यहाँ भने त्यही अनुसार मेरो नमस्कार। म अधिवक्ता युवराज कोइराला। मेरो विशेष चिनारी ललिता निवास प्रकरणमा मैले उजागर गरेको हुँ र यो ललिता निवासकोमा भएको यो सरकारी जग्गा अपचलन सम्बन्धी विषयमा मैले सार्वजनिक गरेको विषयलाई लिएर मैले राज्य आतङ्क ममाथि लादिएको छ, मलाई झुटा मुद्दा लगाइएको छ। अदालतले पनि यी राष्ट्रिय गुन्डाहरू, सरकार सञ्चालकहरूकै इसारामा प्रमाण नहुँदा नहुँदै पनि मलाई दोषी करार गरिएको छ। अहिले त्यही विषयमा सर्वोच्च अदालतमा मेरो मुद्दा विचाराधीन पनि छ। मभन्दा अगाडि बोल्ने पूर्ववक्ता रामकुमार कार्कीले पनि मलाई झुटा मुद्दा लाएर फसाइएको भन्ने कुराहरू यहाँ प्रष्ट पारिसक्नु भएको छ र म पनि राज्यहितको लागि व्यतिथि, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा बोलिरहँदाखेरि राज्यबाट जसले सुशासनको जिम्मा लिने कसम खाएर कुर्सीमा बसेकै प्रहरी, न्यायालयका न्यायाधीश र सरकारमा बस्ने मन्त्रीहरू, अख्तियारमा बस्ने पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्कीबाट मलाई चाहिँ खेदिएको, लखेटिएको व्यक्ति म हुँ र मलाई झुटा मुद्दामा ललिता निवास प्रकरणका विषयमा प्रमाण सार्वजनिक गरेकै विषयमा मलाई झुटा मुद्दा लगाएर फसाइएको छ। यो विषय र अर्को विषयमा के भन्छु भनेदेखि अहिले देशमा जुन जेनजी भाइ बहिनीहरूको एउटा सक्रियतामा जुन एउटा आन्दोलन भयो देशमा परिवर्तनका खातिर, भ्रष्टाचारका विरुद्धमा, न्याय स्थापनाको लागि, सुशासन स्थापनाको लागि भनेर जुन जेनजी भाइ बहिनीहरूले सडक आन्दोलन गर्नुभयो, त्यो सडक आन्दोलनमा वीरगति प्राप्त गर्ने मेरा प्यारा जेनजी भाइ बहिनीहरूमा त्यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदप्रति भावपूर्ण म श्रद्धाञ्जली अर्पण गर्दछु र पीडित परिवारप्रति पनि समवेदना र घाइते जेनजी भाइ बहिनीहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै म अब आफ्ना कुराहरू राख्दै जान्छु। अब हिजो 23 र 24 गते, भाद्र 23 र 24 गते देशमा एउटा आन्दोलन भयो। जेनजी भाइहरू स्वतःस्फूर्त सडकमा आउनुभयो। यो देशले खोजेकै थियो, देशले खोजेको कुरा भएको थियो, त्यो आन्दोलन देशले खोजिएको थियो। तर त्यो आन्दोलनले सार्थक रूप पाउन सकेको छैन। जबसम्म यही संविधान रहन्छ तबसम्म देशले निकासा पाउने अवस्था छैन। किन भन्नुहुन्छ भने यो नेपालको संविधान जिउँदो छ। साँच्चै भन्नु भने 23 र 24 गतेको जनआन्दोलनले यो संविधानलाई नै विस्थापित गरिसकेको थियो। तर षड्यन्त्र गरेर यो संविधान अनुसार नै अहिले सुशीला कार्कीज्यूको अध्यक्षतामा उहाँ प्रधानमन्त्री हुनुभएको छ। यो संविधानलाई मानेर उहाँले चुनाव गराउने उद्देश्य लिएर अहिले सरकार गठन गरेको छ। यो सरकारले चुनाव मात्रै गराउने भने यो आन्दोलनको कुनै अर्थ र उपादेयता छैन, यसले कुनै निकासा दिन सक्दैन। यो संविधानलाई मैले के भनेको छु भने हामी तमाम नेपाली जनताको कात्रो हो। यो कात्रो भनेको कहिले प्रयोग गरिन्छ? मरेपछि घाटमा लानका लागि प्रयोग गरिने कपडा कात्रो हो। त्यसरी नै आम नेपाली जनताको चाहिँ यो कात्रो कसरी भयो भन्नुहुन्छ भनेदेखि समाजको सबैभन्दा विकृति विसङ्गति भनेको भ्रष्टाचार हो। यो संविधानले तत्तत् निकायका पदाधिकारीहरूलाई भ्रष्टाचार गर्नका लागि मार्ग प्रशस्त गरेको छ। कसरी भन्नुहुन्छ भने यो संविधानको धारा 101 मा सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू, राष्ट्रपति र उपराष्ट्रपतिलाई उनीहरूले यो संविधानको पालना नगरेमा र भ्रष्टाचारजन्य कुनै पनि कसुर गरेमा, पदीय मर्यादा अनुसार चाहिँ काम नगरेमा धारा 101 मा के छ भने महाअभियोगद्वारा पदमुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर उपधारा 8 मा के भन्छ? उपधारा 8 ले के भन्छ भने यो महाअभियोगको प्रस्तावद्वारा पदमुक्त हुने कुनै पनि पदाधिकारीलाई पदमा छँदै महाअभियोगको प्रस्तावद्वारा पदमुक्त गरिएको रहेनछ भने अथवा पदमुक्त भएको रहेनछ भने त्यसलाई भ्रष्टाचारमा कारबाही गर्न हुँदैन भनेर ती पदाधिकारीहरूलाई, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई घुस खान चाहिँ मार्ग प्रशस्त गरेको छ। र यही संविधानमा टेकेर बनेको सरकारले अहिलेसम्म आएर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने मार्ग प्रशस्त गरेको छैन, त्योतिर चाहिँ कुनै कारबाहीहरू अगाडि बढाएको देखिँदैन भने 23 र 24 गतेको आन्दोलनको उपादेयता अर्थ के? अब हामीले सरस्वती यो संविधानलाई हेर्दाखेरि संविधानमा व्यवस्था भएको निर्वाचन प्रणालीले के भन्छ भने यो संवैधानिक व्यवस्था अनुसार निर्वाचन हुँदा कुनै पनि पार्टीले आवश्यक बहुमतै ल्याउन सक्ने अवस्था छैन र महाअभियोग लगाउन चाहिँ दुई तिहाई चाहिँ सदस्य, दुवै सदनको दुई तिहाई सदस्यहरूको चाहिँ बहुमत चाहिन्छ भन्छ। सामान्य बहुमत त ल्याउन सक्दैन यो संविधानले गरेको निर्वाचन प्रणाली भने दुई तिहाई बहुमत कसैले पनि कुनै पार्टीले पनि धारणा गर्न सक्नेवाला छैन। र अर्को कुरा के हुन्छ भनेदेखि सम्पूर्ण राज्यका अदालतदेखि संवैधानिक निकाय सम्बन्धमा के छ भने राजनैतिक भागबण्डाको आधारमा नियुक्ति गरिन्छ र एउटा एउटा पार्टीले एउटा एउटा व्यक्तिलाई त च्यापेकै हुन्छ भने कसैलाई पनि महाअभियोग प्रस्ताव लगाउने अवस्था छैन, लगाउन सक्ने अवस्था छैन र अहिलेसम्म लागेको पनि छैन र लागेको पनि देखिँदैन।
यसै विषयलाई अब म केही कुराहरू यहाँ राख्न चाहन्छु। अब यो संविधानको परिपालक भनेको सबैले परिपालना गर्नुपर्छ भन्ने संविधानमा लेखिएको छ, तर परिपालना नगर्ने भने को भन्दाखेरि अदालतका न्यायाधीशहरूले परिपालना गर्दैनन्, गरिएको छैन। म केही प्रमाणहरू राख्छु। मुख्य कुरो त यो संविधानको मर्यादा पालक राष्ट्रपति हो नि, हुनुपर्ने हो नि, देखि प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरू, संवैधानिक अङ्गका निकायहरू, सरकारी अड्डाका कर्मचारीहरू, अड्डा अदालतका कर्मचारीले पालना गर्नुपर्ने हो। त्यो पालना गरिएको छैन। सर्वप्रथम म राष्ट्रपतिलाई नै म इङ्गित गरेँ, यो राष्ट्रपतिले यो संविधान र कानुनको प्रष्ट रूपमा उल्लङ्घन गरेर अहिले पदमा आसीन हुनुहुन्छ। उहाँलाई महाअभियोग लाउनुपर्छ भनेर हामीले र मैले पनि र हाम्रो सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि पटक पटक आवाज उठिएका छन्, उठाइएको छ, तर सुनवाई भएन। त्यो सुनवाई किन भएन भन्दाखेरि देशमा सुशासन छैन, लोकतन्त्र छैन, यो मनमानी तन्त्र छ। देशमा गुन्डाहरूको नाइकेको सरकारहरू बने, ती गुन्डाका नाइकेहरूद्वारा नै सञ्चालित न्यायालय भयो। सम्पूर्ण अड्डा अदालतहरू तस्कर र माफियाको माताहतमा रहे। तस्कर र माताहतको उद्देश्य परिपूर्ति गर्नका लागि मात्रै राज्य सञ्चालन भयो। सही कुरा बोल्ने, सत्य बोल्ने मान्छेहरूलाई झुट्टा मुद्दा लगाएर फसाउने र आफ्नो परिपूर्ति गर्न, आफ्नो चाहिँ अभिष्ट परिपूर्ति गर्नका लागि चाहिँ जुनसुकै हरकत गर्न पनि राज्यहरूबाट भएका क्रियाहरूबाट देखिन्छ, तिनीहरूलाई कानुनको कठघरामा ल्याउन सकिएन। जनताको आवाज दबाइयो, अड्डा अदालतमा सेटिङ भयो, त्यो सकिएन। अब सेटिङका कुरा गर्नुहुन्छ भनेदेखि म सिधै यहाँनिर संविधानको परिपालना नगर्ने पहिलो व्यक्तिहरू को हो? मैले राष्ट्रपतिको कुरा गरेँ। राष्ट्रपतिले अघि मैले भने यसमा अलिकति म प्रश्न पार्छु, विदेशमा उपचार खर्च गर्न कसैलाई पनि निषेध गरेको छ जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 30 ले विदेशमा कुनै पनि कर्मचारी, व्यक्ति, पदाधिकारीहरूलाई उपचार गर्न चाहिँ राज्य कोषबाट रकम उपलब्ध गराइने छैन भन्ने व्यवस्था हुँदाहुँदै मेडिकल बोर्डको चाहिँ सिफारिस बिना रामचन्द्र पौडेलले भारतमा, छिमेकी राष्ट्र भारतमा गएर चाहिँ उपचार खर्च गराउनु भएको छ। त्यो संविधान विपरीत भयो, कानुन विपरीत भयो। यिनले चाहिँ यो भ्रष्टाचारजन्य काम गरे, त्यसै कारणले महाअभियोग लगाउनु पर्छ भनेर हामीले आवाज उठाइरह्यौँ। यसैको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी सत्य र न्यायको तर्फबाट उजुरी पनि दर्ता गरिएको छ। अख्तियारले यो अनुसन्धान पनि गरेको छैन र यही संविधान मान्य हो भने हुँदैन भन्ने, सकिँदैन भन्ने अख्तियारको भनाइ पनि छ भने राज्यको प्रमुख राष्ट्रपतिद्वारा नै संविधानको कानुनको परिपालना हुँदैन भने सुशासन कहाँनिर छ, एउटा प्रश्न। दोस्रो कुरो, मैले यो सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट भएको एउटा फैसला मैले यहाँ देखाएँ। यो चाहिँ सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठ र माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हाले गर्नुभएको फैसला हो। यो फैसला मिति 2073 साल श्रावण 19 गते र निर्णय नम्बर छ 2072 WO 0375 0375 मुद्दा हाल्नुभएको छ। यो मुद्दामा के भनिएको छ भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। यो उत्प्रेषण मुद्दा चाहिँ साधुराम उप्रेती, यो चाहिँ के हुन्छ भने नेपाल पर्वतारोहण सङ्घबाट हालेको रहेछ र यो चाहिँ लगाउको मुद्दा हो। के हुन्छ यसमा भनेदेखि नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ 33वटा हिमालको रोयल्टी उठाएर, सलामी दस्तुर उठाएर खाना दिने भनेर मन्त्री परिषदबाट निर्णय भएको देखिन्छ। त्यो उप सर्वोच्च अदालतमा रिट पर्छ। रिट परिसकिसकेपछि यो त्यतिखेर सुशील कोइराला हुनुहुन्छ। सुशील कोइरालाले यो चाहिँ संविधान विपरीत भएको रहेछ भनेर क्याबिनेटबाट, मन्त्री परिषदबाट यसो नगर्ने, यी निर्णय सबै बदर हुने, अबदेखि रोयल्टी उठाउन नदिने निर्णय हुन्छ। त्यो निर्णयको विरुद्ध यो पर्वतारोहण सङ्घ सर्वोच्च अदालत जान्छ। पहिले अब यो मन्त्री परिषदका निर्णयहरू संविधानसँग बाजिए, विपरीत भए, यसरी रोयल्टी उठाउन पाइँदैन। तत्कालीन संविधान भने अन्तरिम संविधान 2073 63 को दफा 90 अनुसार, धारा 90 अनुसार चाहिँ रिट हालेको हुन्छ। धारा 90 मा के छ भने गुठी रकम बाहेक सम्पूर्ण करका रकमहरू राष्ट्रिय सङ्घीय कोष अथवा राष्ट्रिय सर्वसञ्चित कोषमा जम्मा नगरिकन खर्च पाइँदैन, खर्च गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था। त्यो व्यवस्था विरुद्ध मन्त्री परिषदले रोयल्टी भनेको कर हो, त्यो चिज प्रतारण सङ्घलाई उठाएर खा भन्ने दियो। त्यस उप परेको रिट, त्यो रिटलाई के गरे भन्नुहुन्छ भन्दाखेरि विश्वम्बर र अनिल सिन्हाले, विश्वम्बर प्रसाद श्रेष्ठ र अनिल कुमार सिन्हाले संविधानसँग बाजिएको छैन, त्यो कर उठाएर खा भनेर क्याबिनेटले निर्णय गर्न पाउँछ, दिन पाउँछ भनेर चाहिँ फैसला गरेको छ। अहिलेको संविधानको धारा 116 मा पनि यही व्यवस्था छ। करको रकम सङ्घीय कोषमा, सञ्चित कोषमा जम्मा नगरी खर्च गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ। र पहिलेको अन्तरिम संविधानको दफा धारा 90 र अहिलेको 116 को विरुद्ध हुने गरी भर्खर पनि अस्ति 81 सालमा सर्वोच्च अदालतबाट यो संविधानसँग बाजिएको छैन भनेर फैसला गरेको छ। यो संविधानसँग नबाजिने गरी आपसी मिलोमतोमा न्यायाधीशहरूले पैसा खाएर संविधानको विपरीत फैसला गरिएको छ। यसकै उपज हो जेएनजी आन्दोलन, यसकै उपज मैले मानेको छु। त्यसरी नै अर्को मैले यसमा जेएनजी आन्दोलन किन भयो त? राज्य संयन्त्रले सुशासन दिनुपर्नेमा दिएन, मनपरी गरियो भन्ने कुरामा मैले फोकस गरेको छु। र जेएनजी आन्दोलन पनि यसरी राज्य संयन्त्रहरू आफू खुसी कानुन र संविधानको पालना नगरी, संविधान र कानुनको अपहेलना गरी मनपरी ढङ्गले माफियाहरूको चङ्गुलमा परेको कारणले यो जेएनजी आन्दोलन भएको थियो। र जेएनजी आन्दोलनबाट जुन किसिमको उपलब्धि पाउनुपर्ने थियो त्यो भएन। अब अहिलेको संविधानै अन्तर्गत जाने हो भने हामीले यो सर्दो जलाधार क्षेत्रको 5000 रोपनी जग्गा अपचलन भएको विषयमा आवाज उठाएका छौँ, अख्तियारमा मुद्दा हालेका छौँ। यो सम्मानित सर्वोच्च अदालतमा नि मुद्दा छ। यो 2058 सालमा, 2067 सालमा यो जग्गा सरकारी जग्गा होइन भनेर सर्वोच्च अदालतकै न्यायाधीशहरूले फैसला गरेका छन्। यी सर गोविन्द बहादुर श्रेष्ठ, कृष्ण कुमार वर्माले 58 सालमा र कल्याण श्रेष्ठ र कृष्ण कुमार वर्माले 67 सालमा फैसला गरेको छ यो सरकारी जग्गा होइन भनेर। यो सरकारी जग्गा अहिले हामीले 317 बिघा जग्गा अहिले सरकारको नाममा हामीले ल्याइसकेका छौँ, बाँकी छ। यो कल्याण श्रेष्ठ समेतले यो सरकारी जग्गा होइन भनेर फैसला गरेको छ। यो फैसला गराउनको लागि एउटा कन्ट्र्याक्ट पेपर भएको रहेछ। यसमा न्यायाधीशहरूलाई घुस खुवाएर मिलाउने गरी भनेर चाहिँ 2067 साल असार 21 गते करारनामा भएको छ। दिलीप राईले न्यायाधीश र अदालत मिलाउने भनेर चाहिँ यहाँनिर कन्ट्र्याक्ट पेपर गरेका छन्। यही अनुसार फैसला भयो। यो फैसलालाई आनन्द मोहन भट्टराई र सुषमा लता माथेमाले गलत हो, यो फैसला कानुनसम्मत छैन भनेर बोलिसक्नु भएको छ। र यिनीहरूको विरुद्ध यसमा जम्मा 9 जना न्यायाधीश मात्रै चाहिँ यसमा संलग्न छन्। अब यिनीहरूलाई कारवाही गर्नका लागि अख्तियारले सक्दैन भन्छ। संविधानको धारा 101 को उपधारा 8 ले बाधक छ भन्छ। यिनीहरूले भ्रष्टाचार त गरेको त हो नि, यी संविधानभन्दा माथि छन्? छैनन्। न्यायालयमा राजनैतिक भर्ती केन्द्र बनाएर मनपरी गरेकै कारणले देशमा अव्यवस्था सुरु हुने, अव्यवस्था सिर्जना गर्ने 70% हिस्सा अदालतमा जान्छ। अनि यही संविधानलाई मानेर अहिले सरकार गठन गरिएको छ भने यो अदालतमा बसेर कानुन हातमा लिने मान्छेहरूको विरुद्धमा के कारबाही हुन सक्ने अवस्था छ त? हुन्छ त? हुँदैन। त्यसै कारणले जेनजी भाइ बहिनीहरूलाई म के भन्छु भनेदेखि तपाईँहरूको आन्दोलनको माग पुरा भएको छैन। अहिलेको सरकारले गर्न यही अवस्थामा गर्न सक्दैन, यही अवस्थामा गर्न सक्दैन। यो कुरामा के सर्दो जलाधार क्षेत्रमा, यो धरान स्थित सर्दो जलाधार क्षेत्र भनेको 2033 सालमा तत्कालीन राजा वीरेन्द्रले सर्दु जलाधार क्षेत्रमा पानी धरानवासीहरूलाई पानी खुवाउने उद्देश्यले यो सरकारीकरण गरेर अधिग्रहण गरेर सट्टा भर्ना पनि दिइसकेको जग्गा हो। यसमा सुशीला कार्की त्यही धरान निवासी व्यक्तित्व हुनुहुन्छ। उहाँले समेत यो सरकारी जग्गा होइन भनेर फैसला गर्नुभएको छ, रिभ्यूको आदेश दिनुभएको छैन। साँच्चै साँच्चै भन्ने हो भने यदि भ्रष्टाचारमा संलग्न सबै।